आँखे टिउरको विषयमा केही जानकारी म दिन गइरहेको छु। बुवा हजुरले आँसीले छप्काउन पर्ने भयो यसलाई। करातीले काट्दाखेरि अलिअलि काटेन कि अर्को कराउती चाहिन्छ। र दर्शक साथीहरू, भिडियो एकदम इम्पोर्टेन्ट छ है, भिडियो महत्त्वपूर्ण छ। किन भन्दाखेरि बाँदर लाग्ने ठाउँमा, पाखा पखेरामा, अब हाम्रो पहाडी क्षेत्रमा, यो नेपालको भूभागहरूमा हामीले यस्ता दीर्घकालीन खेतीहरू गर्नुपर्छ। यो हाम्रो खेती लगाउनु भएको छ। अहिले धेरै बुटा त उहाँले लगाउनु भएको छैन, 4-5 वटा अहिले सुरुमा परीक्षणको लागि लगाउनु भयो। 3 वर्षमा उहाँ यत्तिको सफल भइसक्नु भएको छ र अहिले 4-5 वटा बिरुवामा उहाँले यत्तिको चाहिँ 2-3 वर्षमा उत्पादन गर्नुभएको छ। र बुवाको नाम विष्णु प्रसाद ढकाल, आँधीखोला 1 पञ्चमूल, डरामुनि हामीले भनेर चिन्छौँ। एकदम विशेष समाजसेवी हुनुहुन्छ, एकदम निष्पक्ष समाजसेवा गर्ने, सबैलाई राम्रो सरसल्लाह दिने एकदम सामाजिक व्यक्तित्व हुनुहुन्छ। बुवा नमस्कार है।
नमस्कार।
ल राम्रोसँग टिप्नु होला, त्यहाँ काँडाले कोप्छ क्यार्छ। म यहाँ भिडियो पनि बनाउँदैछु।
म
आँसीले काट्नुहोस्, आमाले आँसी ल्याउनु भयो। र दर्शक साथीहरू, यो भिडियो महत्त्वपूर्ण हुन्छ किनकि मैले अब केही कुराहरू तपाईँहरूलाई बताउँछु। जब तपाईँको चाहिँ नि पहाडी क्षेत्रमा बाँदरको समस्या हुन्छ अथवा खेती लाग्ने ठाउँमा अरू अरू कुकाठहरू चाहिँ उम्रिन्छन् होइन, जङ्गलहरू बढ्छ, त्यसबाट कमाइ पनि हुँदैन। तर यो त 3000 रुपियाँ किलो पर्छ होइन। तपाईँको यो अहिले हरियोमा र सुकाएको त तपाईँको 4-5 हजार रुपियाँ किलो पर्छ र हरियो पनि तपाईँको चाहिँ अहिले हामीले तत्कालै बेच्यौँ भने पनि 1000 रुपियाँ किलोमा, 1000-1500मा मिनिमम जान्छ। अब पछि यो महँगो हुन नि सक्छ अझै यसको चाहिँ। र हामी जस्तो युट्युबरहरूले सबैले यसका गुणहरू के हुन् भनेर यसो विश्व बजारमा यसलाई फैलाउन सकियो। नेपालमा कृषि क्रान्ति भयो भने यो त नेपाल जस्तै देशमा यस्तै पहाडी क्षेत्रमा फल्ने हो। त्यो गर्दाखेरि त अझै यसमा आँखाहरू कोप्ला है, लाखौँ रुपियाँ पनि हामीले यसमा आम्दानी गर्न सकिन्छ, अझै महँगो हुन सक्छ, यसको मार्केट आउन सक्छ। यसको गाह्रो भनेको के हो त भन्दाखेरि काँडाले कोप्ने होइन। आमा एकदम ख्याल गर्नुपर्छ है, यसलाई बरु एउटा हङ्कुसो सङ्कुसो चिम्टा लिएर काम गर्नुपर्छ। त्यो कैँची ल्याइदिनु थिएँ नि मैले, कैँची थियो बा?
कैँची थियो क्या नि?
त्यो चाहिँ घर त्यो के कागज काट्ने कैँची छ भने चुटचुट चुटचुट काट्ने त अनि तल झर्छ अनि निकालिदिनु होइन।
ए ल
त्यो हो नि त आइडिया। यसलाई त्यसरी हो कि कैँचीले चुटचुट पार्नु, हातभित्र लान पर्दैन, त्यो चुट्टो चुट्ट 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 कैँचीले काट्नु अनि हाँगो निकालिदिनु, तल झर्छ सबै है।
ल ल ल।
त्यसरी त्यो गर्नु। अब यसको टिप्ने आइडिया त यही रहेछ है बुवा। यसलाई बुटा चढेर सबै टिप्छु भनेर सकिन्न बा। यसलाई भनेको हाँगा काट्ने अनि ल्याउने र टिप्ने, फेरि पलाउँछ अर्को साल, फेरि काट्ने, फेरि टिप्ने रहेछ यसको नियम।
बनाउनु नआउनु।
त्यो रहेछ, हामी त्यो पनि जानकारी दिँदैछौँ। र अब विशेष कुरा के हो भने यस्ता पहाडी क्षेत्रहरूमा, यस्ता पाखा पखेराहरूमा हामीले यो आँखे तिउनलाई राम्रो मलजल गरेर अरू रुख बिरुवाहरू फाँडेर यो खेती गर्न सक्यौँ भने यसबाट हामीले राम्रो आम्दानी लिन सक्छौँ र मनज्ञ पैसा पनि र चाहिँ कमाउन सक्छौँ। र एकपटक लगाइसकेपछि अब 50-100 वर्षसम्म यसबाट लगातार आम्दानी लिन सकिन्छ। र यो एकदम महँगो पनि हुने। अब तपाईँको चाहिँ होइन, अब 1-2 महिना हामी कसिएको भरमा हामीले 2-4 लाख रुपियाँ चाहिँ थोरै जग्गामा 2-4 रोपनीमै कमाउन सकिने देखिन्छ। यदि हामी 15-20 रोपनी 100 रोपनीसम्म गऱ्यौँ भने त हामीले करोडौँ रुपियाँ यसबाट आम्दानी गर्न सक्ने देखिन्छ। तर यति हो कि अब काट्दाखेरि हामीले कुनै एउटा काट्ने यस्तो मेसिन पनि बनाउन सक्छौँ। अब अहिले त विभिन्न प्रविधिहरू आएको छ होइन, हामी भुइँमै बसेर माथिको हाँगाहरू पनि काट्न सक्छौँ। अनि त्यसरी अब यसलाई टिप्दाखेरि अब हामीले कैँची अलिकति लामो कैँची बनाउने अनि त्यसले चुट्टु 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 काट्न पनि हामीले सक्छौँ। तर अब यसरी अहिलेको हकमा चाहिँ हामीले अहिले यसो अध्ययन गर्दाखेरि हामीले पन्जा लाएर टिप्न खोज्यौँ, यताउति गर्न खोज्यौँ, यसका अत्यन्त काँडाले गर्दाखेरि यो भएको छ। अब जुन चिजमा अलिकति औषधि छ, अब जुन चिज अलिकति चाहिँ महत्त्वपूर्ण छ त्यसमा काँडाहरू त भइहाल्छ, त्यो कोही ठुलो कुरो होइन। अब अहिलेको यसलाई टेक्निक लगाउने हामी मुढेबलले काम गऱ्यौँ भने यो सफल हुँदैन र दिमाग लगाएर काम गर्न सकियो भने यो अवश्य पनि सफल हुन्छ। अब यसलाई म अलिकति नजिकबाट देखाउन गइराखेको छु साथीहरू। यो नजिकैबाट यो गेडाहरू हेर्दाखेरि यसको गेडाको क्वालिटी यस्तो किसिमको देखिन्छ, हेर्नुहोस् एकदम राम्रो, एकदम यस्तो किसिमको देखिन्छ। हामीले अध्ययन गर्न सक्छौँ। यो गेडाहरू हो। लगभग यो बुटोमा तपाईँको सुकाएको 2 किलो जति, 2-3 किलो जति, 2 किलो त सुकाएको अवश्य पनि बस्छ। त्यति बस्दाखेरि हाम्रो 7-8 हजार रुपियाँ हामी एउटा बुटोबाट आम्दानी गर्न सक्छौँ। अब यसमा लगानी भनेको के हो त भन्दा लगभग एकजना व्यक्तिले अब र भनौँ न अब काट्ने, दिनभरिमा लाने होइन, टिप्ने गर्न अब सक्छ। अब लगभग दुईवटा बुटाको सक्छ, कैँची राम्रो हात हतियार प्रयोग गरियो भने सक्छ। त्यसरी अब काम गर्न सकिन्छ र पाखा पखेरामा हामीले क्विन्टल क्विन्टल फलाउन सकिने यो सम्भावना देखिएको छ। तसर्थ अब साथीहरू आत्तिनु पर्दैन। पहाडी क्षेत्रमा जहाँ आँखे टिउर हुन्छ, किवी खेतीहरू हुन्छ, अनि तपाईँको चाहिँ कागती खेतीहरू भयो, यस्ता खेतीहरू हामीले वृद्धि विकास गर्न सकिन्छ जो एकपटक रोपेपछि धेरै वर्षसम्म त्यो फलिराख्छ। जस्तो केरा खेती पनि गर्न सकिन्छ। यसरी बहुवर्षीय खेती गर्नुपर्छ। एकपटक खेती लगाइदिने, सरसफाइ गर्ने, अनि त्यसपछि काँडसाँट गर्ने, अनि खुरुखुरु हामीले आम्दानी गर्न सकिन्छ। हामी खालि विदेशको मुख ताकेर मात्र हुँदैन। यो एग्रो चिरानलाई धेरैले माया गर्नुभएको छ, धेरै यसमा ज्ञान गुणका कुराहरू पाइन्छन्, सही कुराहरू पाइन्छन् भनेर लाइक सेयर गर्नुहुन्छ, खुसी लाग्छ। र हजुरहरूलाई यो मैले अहिले प्रत्यक्ष किन देखाएको भन्दा आज फलेको पनि बेसकेरी छ यसमा, र यो एउटा ठुलो एउटा ज्वलन्त उदाहरण पनि हामी देखिएको छ, टिपिराखेका छौँ। यी फलेका चाहिँ यी फलहरू पनि हामी यहीँ एकदम देखाएका छौँ। हेर्नु त, अब यस्तो झुट्टो यस्तो फलेपछि घाटा हुन्छ त साथीहरू? हुँदैन नि त। हेर्नु त, यो कति महँगो छ यो चिज होइन। हजुरहरू बजारमा यति किन्न जानुभयो भने पनि यतिलाई 20-25 रुपियाँ 50 रुपियाँ पर्छ यति थोरैलाई, भनेपछि कति महँगो होला होइन। तर यो चाहिँ खाँदाखेरि एकदम विचार पुऱ्याउनुपर्छ, गल्लाएर मर्न पनि सकिन्छ, चटनी अचार हरेक कुरामा। यो चिज के हो त भन्दाखेरि शरीरको एक्टिभेटर हो कि। हाम्रो शरीरहरू, हाम्रा शरीरका विभिन्न ज्ञानेन्द्रिय र विभिन्न चाहिँ अङ्गहरू सूक्ष्म रूपमा एकदम सक्रिय बनाउनको लागि ती चाहिँ एकदम सुतिरहेका हुन्छन्। तिनलाई चाहिँ हामीले यस्तो अकबरे खुर्सानी भयो, अनि हामीले आँखे टिउर भयो, यस्ता कुराहरू हामीले प्रयोग गरेर खायौँ, चटनीहरू बनाएर भने हाम्रो शरीर, दिमाग, ब्रेन एक्टिभ हुन्छ र हामी सोच्न बढी सक्छौँ। हामीलाई मिठो निन्द्रा पनि लाग्छ, भोक लाग्छ, हामीलाई जाँगर आउँछ र हामीले अलिकति सोच्ने तरिकामै फरक पर्छ, शरीरको फुर्तीमा फरक पर्छ होइन। हामी चाहिँ दिउँसो बिउजे पनि हामी निदाइराखेका हुन्छौँ कि हामीलाई चाहिँ न्युट्रिसन पुगेको हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरू शरीरका लागि औषधि तुल्य हुन्छन्। र यो जडीबुटी पनि भयो, त्यो टिप्नको लागि थोरै गाह्रो हो, तर हामीले यसको खेती राम्रोसँग गर्न सकिन्छ। 3 वर्षमा यो रुख यत्रो हुन्छ लगभग। अब हामीले अर्को वर्षमा त यसबाट हामीले लगभग 5, 6, 7, 8 किलो 10 किलो जति टिप्न सकिन्छ होला हरियोमा। भनेपछि अब कति हुन्छ तपाईँहरू आफै विचार गर्नुहोला। र एकदमै राम्रो व्यवसाय भन्न चाहन्छु मैले यसलाई। अब यो चाहिँ आजको जानकारी हजुरहरूलाई कस्तो लाग्यो भिडियो सेयर गर्नुहोला, हामीलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। तपाईँहरूले पनि यसरी आँखे टिउर खेती पाखा पखेरामा गर्न सक्नुहुन्छ। अरू बुट्टाघाटाको माया नमान्नुहोस्। अब चाहिँ भसु र यहाँ पशुपालनहरू त्यति गर्न पनि पहाडमा छोडिसके। अरू चाहिँ यी चाहिँ अब विभिन्न पाखीका बुट्टाहरू हुन्छन्, बाँसका बुट्टाहरू हुन्छन्, ती फाँडिदिनुहोस्, अब खासै चाहिँदैन। ती फाँडेर अब हामीले यस्ता अरू घाँसका साना बिरुवाहरू भए होइन, अलिकति होचो हुने खालको, अनि त्यसपछि हामीले चाहिँ नि कागतीहरू भए, अनि यस्ता आँखे टिउर जस्ता चिजहरू भए, जो चिजबाट हामीलाई आम्दानी आउँछ नि दीर्घकालीन रूपमा, ती चिजहरूले हामीले जङ्गल बनाऊँ, भोरौँ र जङ्गलदेखि लिएर पाखा पखेरा सबै ठाउँमा हामीले यही आम्दानी हुने खेती गऱ्यौँ भने हाम्रा अबका आउने भावी पुस्ताहरू यो 2-4 रुपियाँ कमाउनको लागि विदेश जानु पर्दैन। एउटै पाखामा वर्षमा 1-2 करोड रुपियाँ कमाउन सकिन्छ। विभिन्न जडीबुटीहरू लगाउन सक्छौँ, यस्तै कुराहरू गर्न सक्छौँ। अलिकति कृषिमा हामी अगाडि बढौँ, कृषि क्रान्तिमा लागौँ। अहिले त जेनजीले पनि ठुलो एउटा परिवर्तन ल्याएको छ, नयाँ सरकार आएको छ, त्यसमा एकदम विज्ञ कृषि साथीहरू बसेर, कृषक साथीहरू बसेर कृषकसँग जोडिएर कृषि क्रान्तिमा भाग लिउँ। म यो विषयमा पनि छुट्टै केही भिडियोहरू मैले अध्ययन गरेर बनाउँदैछु, त्यसले पनि सरकारलाई अवश्य पनि फाइदा हुन्छ, त्यो पनि मैले काम गर्नेछु। कृपया यो भिडियो पनि सेयर गर्नुहोला। एकदम मलाई चाहिँ अहिले जोस जाँगर आएको छ कि यो खेती फलेको देख्दा होइन, टिप्न गाह्रो भए पनि एकदम जोस जाँगर आएको छ र सबैलाई यो ज्ञान भइहालोस् भनेर मैले यो भिडियो बनाएको। एकचोटि फेरि म कसरी झुत्तो फले त भनेर नजिकबाट देखाउँछु है त। ल हेर्नु त कति फलेको छ।
रगतै आएको।
आमा राम्रोसित गर्नु, यसले आँखा कोप्न सक्छ होइन, कपडा छेड्न सक्छ, फेरि यसको काँडोभित्र अल्झो भने फेरि हस्पिटल जान पर्ने हुनसक्छ। त्यस्ता किसिमका दुःख समस्याहरू हुन्छन्। हेर्नुहोस्, राम्रो जोगिएर काम गर्नुपर्छ।
हो त नि।
कैँची लिने हात हतियारले गर्ने काम हो क्या यो।
अँ
यो त दिमागले, यसलाई त हातले च्यापासम्म त लान्छु भने हुन्न।
हुनै त नि।
यसलाई केही न केही आइडिया त्यस्तो हात हतियार बनाउनुपर्छ खेती गरिसकेपछि। छेडिहाल्यो नि, रगत निकालिहाल्छ। म परेको छु कि यसमा, मैले यसको भोगिसकेँ।
रगतै निकाल्नु कति रुखो काँडो हुँदैछ।
तर यो लगाइसकेपछि नि एकदम मिठो बास्ना आउँछ नि घर वरिपरि, थाहा छ हजुरलाई?
अँ छ।
मङ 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 बास्ना आउँछ त्यसै होइन।
अँ हो त नि।
त्यो भनेको त एकदम शुद्ध हो क्या। ल बा राम्रोसित काट्नु होला। आजको भिडियो मैले अन्त गरेँ, बेलुका हेर्नुपर्छ है बा। ल हाम्रो विष्णु बुवाले हालिदिन्छु बुवा, अहिले हालिदिन्छु म बनाएर, हेर्नुपर्छ।
बेलुका हालिदिएँ है।
हाम्रो बा आमाले गर्नुभएको खेती एकदम राम्रो उदाहरण पनि भयो।
हामीले अब यहाँ नजिकैबाट हेर्नु त कस्तो फले आमा, ओहो नि यस्तो फले क्या।
झुटै खाने छ त।
हस् हुन्छ आमा, ल धन्यवाद।